तिमीलाई मनपर्ने हिरो चाहिँ को हो?
आकाश श्रेष्ठ।
तिमीलाई मनपर्ने हिरो को हो?
प्रदिप खड्का।
मनपर्ने हिरोइन?
हिरोइन के अरे मेलिना राई।
हिरोइन।
हिरोइन अब सबै मनपर्छ, को भनिदिउँ?
एकजना नाम कुनै।
प्रियङ्का कार्की।
मनपर्ने हिरोइन?
आचल शर्मा।
त्यो शिशिर भण्डारीको गीत हाम्रो माया जिन्दाबाद भन्नेमा आउने दुईजना ट्विन्सको नाम।
पिजमा पिन्सी, दिपा दमन्ता।
यस्तो तिमीलाई टिकटकमा सबभन्दा मनपर्ने चाहिँ को हो?
दिपा दमन्ता श्रेष्ठ।
नमस्ते, केटिभी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। केटिभी मिडियाको साथमा छु म सुशील र आज हामी एउटा विशेष कुराकानीको साथमा छौँ र आजको हाम्रो विशेष कुराकानीमा दुईजना ट्विन्स हुनुहुन्छ र उहाँहरू चाहिँ पछिल्लो समयमा टिकटकबाट एकदमै भाइरल भइरहनु भएको छ चितवनबाट। उहाँहरूसँगको विशेष कुराकानी चाहिँ हामी उहाँहरूसँग कुराकानी गर्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ केटिभी मिडियामा।
धन्यवाद।
के छ अहिले हालखबर, के छ दुवैजनाको?
सबै
ठिकै छ भनौँ।
ठिकै छ है।
ठिकै ठिकै छ हजुर।
हजुर,
अनि व्यस्तता कतिको बढिएको छ अहिले टिकटकबाट?
कति भन्ने अलिअलि
अलिअलि
अलिअलि भनौँ।
मात्रै बढ्यो।
जस बढ्दैछ बिस्तारै बिस्तारै
हजुर।
हजुर, बिस्तारै बिस्तारै।
होइन? ओके, नाम आफ्नो आफ्नो नाम दुवैजना, मैले हेर्दाखेरि अब दुवैजना एउटै हुन्छ है, म नामबाट नि एकदम कन्फ्युज हुन्छु।
निकिता खरेल। अनि
नेहा खरेल।
निकिता र नेहा कतिमा पढ्दै अहिले दुवैजना?
अहिले सिधेको।
अहिले सिधेर बसेको।
सँगै
हजुर
हजुर
एकैचोटि एउटै स्कुलबाट?
हजुर
हजुर।
ओके, भनेपछि सँगै कलेज पनि पढिन्छ अब।
हजुर।
सँगै पढ्ने।
ओके, घर चाहिँ कहाँ हो दुवैजनाको? मतलब घर चाहिँ कहाँ हो दुईजनाको? एकै ठाउँमा त हो नै,
ए धर्मचोक हो।
धर्मचोक।
धर्मचोक है।
हजुर।
हजुर।
ओके, अहिले टिकटक बनाउन सुरु गरेको चाहिँ कति भयो?
धेरै भएन, अलिअलि एक महिना जति भयो।
एक महिना भयो समथिङ, एक महिना हुन लाग्यो।
एक महिना जति हुन लाग्यो।
हजुर
भनेपछि इक्जाम सकेपछि बनाउन थाल्यो।
हजुर।
हजुर।
ओके, अनि टिकटकमा फलोवर्स कति छन् त?
धेरै होइन, अहिले 1K point 2K 2K point 4K जति छ।
होइन, 2K point something,
ओके, जस राम्रै छ,
something
बढिरह अलि
बिस्तारै बढिरहेको छ।
बढिरह।
बिस्तारै बिस्तारै।
एक महिनाको पिरियडमै होइन यो भएको चाहिँ।
हजुर।
हजुर हजुर।
ओके, अनि टिकटक बनाउन चाहिँ खासमा किन अब चाहिँ टिकटक बनाउँछु भनेर के भएर लाग्यो?
ए अब बचेको समयमा टिकटक जस्तो एप्स आएपछि अब यस्तो रमाइलो गरौँ न बनाएर भनेर बनाउनु लगाएको।
अब किन भनौँ कि अब टिकटक बनाएर।
रमाइलोको लागि सुरु गरेको, अनि
हजुर
हजुर, रमाइलोको लागि।
अहिले चाहिँ त्यही फेरि भाइरल भइरहेको छ होइन?
हजुर।
हजुर।
अब बिस्तारै अब सबको सहभागी त्यसले फलोवर्सले लाइकले गर्दा भाइरल भइरह।
गर्दाखेरि भाइरल भयो भनौँ।
ओके, पहिला आइडिया चाहिँ कसको टिकटक बनाउने भनेर?
टिकटक बनाउनु भन्नाले मतलब
अब कहिले कहिले मैले बनाउँथेँ, उसलाई बनाऊँ भन्दाखेरि अब सिन दिँदै कि यस्तै 10 क्लासमा पढ्दाखेरि उसलाई बनाउँदाखेरि हाँ म त बनाउँदिनँ त मात्रै बना भन्थेँ ले। अनि मैले बनाउँथेँ, अनि मैले बनाएपछि अब सिधेसी पछि पछि अब सँगै बनाउनु लाग्यो।
पछि पछि।
पहिला चाहिँ सिङ्गल सिङ्गल बनाइन्थ्यो।
हजुर
हजुर, पहिला पहिला सँगै उसको छुट्टी आइडी मेरो छुट्टी आइडी थियो, अनि पछि अब सँगै नयाँ आइडी बनाएपछि बनाउनु लाग्यो।
भनेपछि अहिले चाहिँ सँगै
हजुर।
हजुर
सँगै गरेर आएको। पहिला तिमीले चाहिँ टिकटक बनाऊ भनेर भन्थ्यौ, अनि उसले
हजुर।
मैले नै मैले बनाऊँ दिदी, मैले बनाउनु दिदी भन्दाखेरि नै यहाँ म त बनाउँदिनँ, आफै बनाउनु झ्याउ लाग्छ गर्थेँ।
मान्थेन किन?
हजुर।
अनि अहिले बनाएर चाहिँ भाइरल भइरहँदाखेरि चाहिँ के भन्छ त दिदीले?
ए बनाऊँ बनाऊँ।
अहिले चाहिँ बनाऊँ बनाऊँ भन्नुहुन्छ।
हजुर, बनाऊँ बनाऊँ भन्थेँ।
ओके, के छ टिकटकमा युजर नेम चाहिँ?
यो चाहिँ
Twins girls.
Twins girls है
हजुर
हजुर
अहिलेको चाहिँ होइन,
हजुर
हजुर
त्यहीबाट बनायो, त्यसैमा 2.4K
हजुर।
हजुर हजुर।
फलोवर्स भएको। ओके, अनि टिकटक चाहिँ कतिको हेर्थ्यौ त पहिला बनाउनुभन्दा अगाडि?
त्यो त समथिङ हेर्थेँ, हेरिरहेको थियौँ।
हेरिरहेको थिएँ।
हेरिरहेको थियौ है।
हजुर।
कतिको गाह्रो हुँदो रहेछ टिकटक बनाउनलाई?
अब सजिलै
त्यति गाह्रो न, सजिलै।
सजिलै हुन्छ?
सजिलै हजुर,
हजुर, त्यति गाह्रो लागेन। हजुर।
कतिचोटि प्र्याक्टिस गर्नुपर्छ एउटा बनाउनको लागि?
दुई तिनचोटि हुन्छ।
दुई तिनचोटि बनाएपछि हुन्छ।
दुई तिनचोटि बनायो।
हजुर।
हजुर
अहिलेसम्म कतिवटा बनायो टिकटक तिमीहरूले?
धेरै होइन, 19-20 वटा मात्रै छ।
19-20वटा छ है।
हजुर।
हजुर।
ओके, सबभन्दा बढी फेमस भएको, भाइरल भएको चाहिँ कुन चाहिँ हो?
भाइरल कुन भएर
सबै नै धेरै नै अब कुन भनौँ।
होइन, मतलब हुन्छ सबभन्दा धेरै लाइक्स आएको त्यस्तो?
त्यसमा अब त्यही के तिमी बाहेक कटाइको गीत, तिमी बाहेक कटाइको पलहरू भन्ने गीत छ नि,
ए मेरो हजुर छोरीको गीतकोमा त्यसमा फलो
त्यसमा
त्यसमा अलि धेरै।
धेरै, लाइक
हजुर, भ्युज
चाहिँ सबभन्दा धेरै लाइक, ओके, भ्युज
धेरै हेरे।
भ्युजहरू।
धेरै छ त्यसमा।
हजुर
त्यो अहिले गर्न सकिन्छ नि होइन?
हजुर, सकिन्छ।
हजुर, सकिन्छ।
हुन्छ, हामी त्यो पनि गर्छौँ है त, अनि त्यसपछि
हस्
हस् हुन्छ।
बाँकी कुराकानी गर्छौँ।
हस् हुन्छ।
ओके, यो गीतमा टिकटक बनाउने आइडिया चाहिँ कसको थियो खासमा?
मेरो थियो।
तिम्रो थियो।
हजुर।
हजुर।
ओके, अनि त्यो कुरामा ऊ पनि अग्री भयो होइन?
मैले भने अनि यस्तो यस्तो बनाउने भएर अनि उसले सँगै उसले मैले सँगै बनाएको।
टिकटकबाट चाहिँ धेरैजना एकदमै फेमस पनि हुनुभएको छ, कतिले चाहिँ अफिसियल म्युजिक भिडियो नै गर्नुभएको छ, थाहा छ?
हजुर हजुर।
थाहा।
को कोलाई चिन्छौ त?
प्रिस्मा प्रिन्स दिदीहरू,
अब टिकटकको भाइरल दिदीहरू पिन्मा पिन्सी, दिपा दमन्ता अनि इच्छिता र विचिता दिदीहरू चिन्छन्।
दिपा दमता अनि इशिता बिक्षिता दिदीहरूलाई चिन्छ मलाई।
अघि रेसमा पनि टिकटकबाट भिडियो भएर इन्स्टाको फोटो
हजुर, रेशमा अनि मन्जिललाई समथिङ सबै यस्तै फेमस हुनु।
हेर्छौ नि उनीहरूको नि होइन? भोलि चाहिँ गएर यस्तै हुने रहर छ कि छैन त? मतलब भन्न खोजेको अगाडिको दिनमा अहिले त टिकटक गरिरहेको छौ होइन, भोलि चाहिँ राम्रो गर्दै गयो भने म्युजिक भिडियो त्यसपछि फिल्म इन्डस्ट्रीमा जाने पनि हुनसक्छ नि त होइन?
हजुर हुन्छ,
त्यस्तै अब सबको त्यसले सकेले
सपोर्टले राम्रो हुन्छ भने जाने।
सबको
अनि इन्ट्रेस्ट चाहिँ कतिको छ त भिडियोहरूमा?
एकदम इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट छ एकदम।
दुवैजनालाई
हजुर
हजुर
फिल्म खेल्न पनि एकदम इन्ट्रेस्ट छ।
हजुर
हजुर,
भोलि अफर आयो भने फिल्म खेलिन्छ है?
हजुर हजुर।
खेलिन्छ होला।
को मनपर्छ, कोसँग चाहिँ भोलि अफर आयो भने होइन, जस्तो म्युजिक भिडियो गर्नुहोस् अथवा फिल्म खेल्नलाई नै हो, भोलि चाहिँ नेहा र निकितालाई अफर आयो भने चाहिँ कोसँग गर्न चाहन्छ?
हजुर आकाश श्रेष्ठ।
आकाश श्रेष्ठ।
दुवैजनालाई एउटै हो,
हजुर
हजुर,
एउटै मनपर्छ?
हजुर।
तिमीहरू त त्यो खाँदा पनि एउटै, खानेकुरा पनि एउटै मनपर्ने होला, ड्रेस पनि एउटै
एउटै हो,
हुन्छ।
है?
धेरै जस्तो सेम सेम हुन्छ।
भोलि पर्सि बिहे गर्ने बेला त्यो श्रीमान बुढा चाहिँ एउटै मनपर्छ दुवैजनालाई है? दुवैजनालाई आकाश मनपर्छ। किन आकाश मनपर्छ खासमा
होइन, पहिल्यैदेखि आकाशको हामीले समथिङ सब सानै आकाश उतो भएदेखिबाट हामीले सबै उसको हेर्थ्यौँ फिल्म स्लिम गीतहरू, अनि लास्ट मन पर्न लाग्यो अनि।
पर्थ्यो त्यही भएर।
है?
हजुर,
आकाश बाहेक ल अब दुईजनाले छुट्टा छुट्टै चुज गर्नु पऱ्यो भने चाहिँ
हिरोहरू पल्सा मलाई त
पल्सा मनपर्छ। तिमीलाई पल्सा मनपर्छ, प्रदिप खड्का
प्रदिप खड्का।
प्रदिप खड्का मलाई
हजुर,
मनपर्छ। चाहिँ आकाश अब प्रदिप खड्काको त खासै म्युजिक भिडियो छैन
छैन।
छैन।
हजुर
हजुर हजुर हजुर,
होइन, फिल्महरू हुन्छ। आकाश र पल्साको चाहिँ फिल्महरू हुन्छ भने चाहिँ म्युजिक भिडियोमा यो दुईवटासँग काम गर्न पाइयो भने चाहिँ मजाले गरिन्छ त्यसो भए है।
गरिन्छ,
हजुर
ओके, अनि यो त दुईजना मनपर्ने हिरोहरू भइहाल्यो होइन। फिल्महरू चाहिँ कतिको हेर्छौ तिमीहरूले?
हेर्छौँ।
हेरिरहन्छौ है।
हजुर।
हजुर,
ओके, आकाश श्रेष्ठ मनपर्छ भने नि आकाश श्रेष्ठको कुन फिल्म एकदमै मन परेको?
कुन सबै फिल्म मन परिहाल्छ भनिदिनु।
सबै फिल्म मन पऱ्यो कुन भन्ने कुन भन्ने है
हजुर, अब आकाश
सबै मनपर्छ
सबै।
श्रेष्ठै मनपर्छ त फिल्म मन परिहाल्छ नि।
नि।
ओके, चाहिँ अब आकाश श्रेष्ठ मन परेपछि एज अ होल आकाश श्रेष्ठले जे गरे पनि जसो गरे पनि मनपर्छ।
हजुर,
मनपर्छ।
भोलि चाहिँ पायो भने चाहिँ काम पनि गरिन्छ आकाश श्रेष्ठसँग,
हजुर,
गरिन्छ।
त्यसको लागि त धेरै मेहनत पनि गर्नु पर्ला होइन।
पर्छ,
गर्नु पऱ्यो,
तिमीहरू कतिको चाहिँ प्र्याक्टिस कतिको गर्छौ
गर्छौँ प्र्याक्टिस चाहिँ।
गर्छौँ धेरै नै।
है?
हजुर,
डेली कतिको प्र्याक्टिस गर्छौ?
अब कति भनौँ
डेली भन्नु अलिअलि मात्रै दिने त अब एक घन्टा टाइम निकालेर टाइम।
समथिङ त्यस्तै गरेर गर्छौँ।
अहिले फ्री पनि छ टाइम, त्यही भएर है।
हजुर,
ओके, अनि सँगसँगै चाहिँ अब अहिले यो बनाइसकेपछि तिमीहरूको टिकटक हेर्छन् धेरैजनाले होइन।
हजुर।
हजुर,
अहिले नेपालमै अघि पनि मैले भने टिकटकबाट सेलिब्रेटी बनेको, म्युजिक भिडियो गरेकोहरू पनि धेरै छन्, तिमीहरूको पनि धेरैजनाले हेर्नुहुन्छ होला। कतिको रेस्पोन्स कस्तो आउँछ, के भन्नुहुन्छ हेर्ने मान्छेहरूले? घरमा चाहिँ के भन्नुहुन्छ? घरतिर पनि टिकटक ए खालि टिकटक बनाउने मात्रै भन्नुहुन्छ कि भन्नु न त्यस्तो?
त्यस्तो भन्नु न, सबले सपोर्ट गर्नुहुन्छ बनाऊ भनेर।
बनाऊ, अगाडि बढ्नुपर्छ, बनाऊ टिकटक, सपोर्ट गर्नुहुन्छ सबैले।
ओके, अनि अहिले तिमीहरूलाई हेरेर फोन आउँछ कि आउँदैन तिमीहरूको टिकटक हेरेर?
फोन त टन्नै आउँछ, कति मिडियाहरूले बोलाउनुहुन्छ अब हामी, तर हामी कम्प्युटर क्लासले गर्दा अलिक बिजी बिजी भएर।
दिनमै आउँछ, 8-9वटा मिडियाले बोलाउनुहुन्छ। अनि हाम्रो बिजी बिजी हुन्छ, भ्याउँदै भ्याउँदैनौँ।
भ्याउँदैन त।
हजुर, व्यस्तता,
अहिले एकदम व्यस्तता चाहिँ बढाएको छ टिकटकले गर्दाखेरि।
हजुर।
व्यस्तता।
अनि चाहिँ इन्टरभ्यूको लागि पनि फोन चाहिँ आइरहन्छ तिमीहरूलाई?
आउँछ।
आइरहेको छ दिनमा 3-4वटा, कहिलेकाहीँ 10-20 10वटा चाहिँ आउँछ, यता आउनु यता आउनु हामीसँग इन्टरभ्यू लिनु भन्छ। हामी भ्याउँदै भ्याउँदैन, हामी कम्प्युटर क्लास अनि 20 कोर्स जोइन गरेको छौँ, अहिले के फ्री बस्ने भएर जोइन गरेको, त्यही भएर भ्याउँदैन।
ए भनेपछि भ्याउँदैन त्यति अहिले
हजुर।
हजुर
चाहिँ है। ओके, अनि तिमीहरू अरूको टिकटक चाहिँ कसको सबभन्दा धेरै फलो कसलाई गर्छौ, कसको हेरिरहेको हुन्छौ?
दिपा तमन्ता।
दिपा दमन्ताको
हजुर
हजुर, दिपा तमन्ता।
चाहिँ हेरेर हुन्छ। भनेपछि दिपा दमन्ताको एकदम मनपर्छ,
हजुर,
दिपा दमन्ता र पिजमा प्रिन्स दिदीको।
दिदीहरूको मलाई लास्ट मनपर्छ।
उनीहरूको मनपर्छ। उनीहरूको सबभन्दा मन परेको कुनै छ त्यस्तो जुन चाहिँ तिमीहरूले पनि गरेको होस् कि उनीहरूले पनि गरेको, तिमीहरूले पनि त्यसैमा गरेको छ त्यस्तो?
त्यही अब अहिले आएको नयाँ दिदीहरूले खेलेको गीत झुमा झुमा भन्ने के, झुमा झल्क प्यारी भन्ने गीत छ नि, त्यही गीतको भिडियो, त्यही एक्सप्रेसनहरू नि मनपर्छ।
झुमा झुमा
ओके, त्यो गीतमा तिमीहरूले गरेको छौ?
तर गर्नु त
गर्ने
छैन।
गरेको छैन म।
अहिले यहाँ अर्को कुनै एउटा गर्न लगायो भने कुन चाहिँ?
गर्छौँ,
अब
होइन, गर्नु त गर्छौँ त नि, कुन चाहिँमा गर्छौँ भनेको।
कुन हुन्छ। हजुर,
दिदीहरूको गीतमा दिदीहरूको के भन्नु,
अनि उनीहरूकोमा गऱ्यो नि, अरू कुनैमा जुनमा गरे पनि
ए मेरो हजुर थ्रीको गीत
त्यो त हामीले अघि नै गरिसक्यो।
त्यो, अनि अर्कोमा गर्ने
अर्को होइन, तिमीहरूले आफैले गरेको भए नि हुन्छ।
अनि त्यो के भन्छ प्रिन्समा प्रिन्सको मेरो माया जिन्दाबाद भन्ने।
कुन? माया जिन्दाबादमा, त्यसमा गरेको छौ तिमीहरूले,
हजुर, गरेँ,
गरेँ।
त्यो अहिले यहाँ गर्न लगायो भने गर्न सकिन्छ होइन।
गर्छ।
हस्, सक्छ।
ओके, यति बेला चाहिँ हामी त्यसैको गर्छौँ है त।
हस् हुन्छ।
हस्, हुन्छ।
जस्तो दुईजनाले चाहिँ तिमीहरू दुईजना मिलेर टिकटक बनाउँदाखेरि कहिलेकाहीँ अब एकजनाले भयो त आफूले एक्सप्रेसन दिने हो, आफ्नो मिल्यो भने सक्यो।
हजुर।
अब दुईजनाले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो ठ्याक्कै खोजेको जस्तो एक्सप्रेसन आउँदैन होला नि, त्यस्तो कहिले कतिको हुन्छ त्यस्तो?
आउँदैन कहिलेकाहीँ, धेरै जस्तो हुँदैन। अब कहिलेकाहीँ मलाई आएको उसलाई आउँदैन, अब उसलाई आएको मलाई आउँदैन,
त्यो हुन्छ।
त्यस्तो भएको बेला चाहिँ कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन?
अलिअलि कहिलेकाहीँ पर्छ।
हुन्छ नि त है, आफूले चाहिँ राम्रो एक्सप्रेसन त्यहाँ हुन्छ अनि त्यहाँबाट दुईजना मध्ये एकजना अर्कोले बिगारिदिन्छ, बल्ल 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 कतिपल्ट प्र्याक्टिस गरेर भएको हुन्छ अनि अर्कोले बिगारिदिएपछि
हजुर
अब बल्ल बल्ल बनाउँछ, अनि अब अरूलाई देखाउँदाखेरि यसको एक्सप्रेसन भएन रिस उठ्छ कि, अनि यसको भएन भन्दाखेरि यहाँ त राम्रोसँग बनाउन भनेर कहिलेकाहीँ गाली गरिन्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुन्छ
झगडा चाहिँ हुन्छ कि हुँदैन?
अलिअलि
कहिलेकाहीँ।
हुन्छ, त्यही टिकटकै विषयमा।
कहिलेकाहीँ।
त्यस्तो
अनि ह्या ल भयो नबनाउने अब भनेर भन्छ कि भन्दैन रिसाएको बेलामा?
त्यसमा भने फेरि बनाऊँ, यो छोडिदिउँ फेरि बनाऊँ भन्छौँ, दुई तिनचोटि बनाउँछौँ बिग्रियो भने त्यस्तो यहाँ नबनाऊँ छोडिदिउँ त भन्दैन।
अँ भन्दैन त्यस्तो।
त्यस्तो चाहिँ हुँदैन। अनि
हजुर।
हजुर
त्यो त टिकटकको बेलाको झगडा भयो, अनि अरू बेलामा चाहिँ दिदी बहिनीको झगडा कतिको हुन्छ दुईजनाको?
त्यस्तो हुन्न, सँगै धेरै मिल्छौँ हामी,
मिल्छ है।
सबले हेर्दा नि तिमीहरूको झगडा कहिले हुँदैन क्या, सँगै जहाँ जाँदा नि स्कुल जाँदा नि जहाँ जाँदा नि सँगै जान्छ, तिमीहरू त एउटै बुढासँग बिहा गरी हुन्छ सँगै भन्नुहुन्छ क्या सब वरिपरिको मान्छेहरूले।
सँगै हामी धेरै झगडा गर्छ।
कहिलेकाहीँ होइन, जस्तो अहिले मैले पनि अब दुईजनालाई चिने पनि नाममा चाहिँ म कन्फ्युज हुन्छु। कहिलेकाहीँ मान्छेहरूले अरू मान्छेहरूले बोलाउँदाखेरि नेहालाई चाहिँ निकिता भनेर बोलाएको, निकितालाई नेहा भनेर बोलाएको छ, त्यस्तो
त्यस
हुन्छ, धेरै जस्तो हुन्छ।
धेरै।
अब कहिले अब तिमी अब बोलाउँछ तिमी को हो नेहा कि निकिता सोधिदिनुहुन्छ, अब सब
स्कुलमा सरहरू चाहिँ कतिको कन्फ्युज हुनुहुन्छ?
सबै झुक्नुहुन्छ कसै
झुकिन्छ, तिमी नेहा कि निकिता, साथीहरूसँग झुकिन्छ, त नेहा कि निकिता, सब झुकिन्छ कि।
त्यो कहिलेकाहीँ चाहिँ भनौँ न कुनै दिन डेटिङ जानु पऱ्यो भने चाहिँ दिदी बिरामी भयो भने बहिनी जाँदा पनि हुन्छ होला होइन, नचिनेर होइन, पछि भनेको कि मैले अहिले भने
ल पनि पऱ्यो कहाँ डेटिङ जाने
हजुर
कुनै दिन त्यस्तो भयो भने भन्न खोजेको। रमाइलो।
हजुर।
ओके, अनि टिकटक चाहिँ यसरी गइसकेपछि भाइरल भइन्छ भनेर गरे हो कि के हो खासमा तिमीहरूको?
त्यस्तो होइन, हामी
त्यस्तो होइन, अब अहिले बितेको समयमा बचेको समयमा टिकटक जस्तो एप्स आएपछि बनाऊँ रमाइलो गरौँ भनेर बनाएको, त्यस्तो भाइरल हुने सोच त गरेको थिएनौँ।
भनेर बनाएको, तर हामीले भाइरल हुन्छ गरेको थिएनौँ।
अब सबको त्यसले सहयोगले गर्दा फलोवर लाइकले गर्दा भयौँ भाइरल।
त्यही हामीलाई के अरे गरेको।
भनौँ न ट्विन्सहरू चाहिँ एकदमै चलिरहेछ नि त अहिले
हजुर।
हजुर तर त्यस्तो हामी हुन्छ भन्ने त सोचेको नै थिएनौँ।
त्यो।
हामी जस्तो बनाउने जस्तो मात्रै इन्ट्रेस्ट मात्रै थियो भने त्यस्तो मात्रै हो, तर हामी यहाँसम्म पुग्छ भनेर त यति सोचेको नै थिएनौँ।
बनाउने अरूलाई त्यो देखाउने त्यति मात्रै थियो।
ओके, सुरुमा त्यो बनाइसकेपछि युजर नेम बनाइसकेपछि होइन, आफ्नो आइडी बनाइसकेपछि त्यो केही दिनमा चाहिँ फलोवर्स कस्तो थियो र अहिले चाहिँ कस्तो भइरहेछ?
हजुर।
हाम्रो त एउटा भिडियो हाल्ने बित्तिकै फलोवर्स लाइक त टन्नै आयो, त्यसपछि बल्ल बनाउने हौसला बढ्यो।
भनेपछि पहिलोबाट।
हजुर
पहिलोचोटि बनाउँदा 100 लाइक आएको थियो, अनि त्यही 3-4वटा फलोवर्सहरू आयो पहिलो भिडियोमा, यहाँ म त आएन गरेँ। अनि पछि सेकेन्ड भिडियोमा आउँदाखेरि धेरै आयो कि 500-600 आयो, अनि हौसला बढ्यो कि बनाऊँ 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 लाइक आउँछ भन्ने हौसला बढ्यो, अनि बनाउनु लगाएको।
बहुत टन्नै आयो कि बल्ल बनाएको।
ओके, सुरुमा बनाएको चाहिँ कुन हो?
सुरुमा बनाएको मेरी बेहनामा बनाएको थियौँ, अनि त्यसमा धेरै नै आयो।
1000मा मेरी बहन आयो।
त्यसपछि अरू अरू बनाउँदै गयौँ अनि धेरै आयो अनि बनाउनु लाग्यौँ।
त्यही
ठिक छ, त्यस भए त्यो 1000 में मेरी बहना आए, त्यसमा पनि हामी चाहिँ मतलब तिमीहरूले टिकटक गर्छौ है त।
ए हस् हुन्छ।
ओके ओके, गीतमा भने जस्तै 1000 में मेरो बहना आए, दुईजना त्यत्तिकै मिल्छौ।
मेरी मिल्छ।
मिल्छ।
ओके, अब हामी अन्तिमतिर छौँ पनि छौँ है, कुराकानीको अन्त्यतिर पनि छौँ।
हजुर।
हजुर
अन्त्यमा चाहिँ तिमीहरू दुईजनालाई नेहा निकितालाई फलो गर्ने फलोवर्सहरू अहिले बढ्दै जानु भएको छ टिकटकमा, बिस्तारै भाइरल हुँदै गइरहेछौ, मिडियाहरू आइरहनु भएको छ इन्टरभ्यू लिनको लागि, टाइम एकदम बिजी भइरहेछ।
हजुर
अन्त्यमा चाहिँ सबैजना फलोवर्सहरू जसले चाहिँ फलो गरिदिनु भयो, उहाँहरूले फलो गरेर त तिमीहरू यहाँसम्म आयो नि होइन, उहाँहरूलाई सँगसँगै टिकटक लभर्स सबैजनालाई चाहिँ तिमीहरूको फ्यान जो जसले फलो गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ दुवैजनाले पालै पालो है?
हजुर पालै पालो उहाँहरूलाई के भन्न चाहौँ, अरू हामीलाई यहाँसम्म पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
भन्नु।
अझै पनि गरिदिनुहुन्छ भन्ने सपना छ र गरिदिनु होला त्यो भन्न चाहन्छु।
ओके, अब
अब हामीलाई यहाँसम्म हाम्रो भिडियो मन पराएर लाइक भ्युज सबै हेरिदिएर अनि फलोवर्स गरेर अनि हामीलाई भिडियो लाइक गरिदिएर यहाँसम्म पुर्याइदिएकोमा के भन्नु धन्यवाद। अझै अझै पुऱ्याउनु, अझै लाइक गर्नुहुन्छ फलोवर्स गर्नुहुन्छ भन्ने आशा छ, त्यही भन्न चाहन्छु। धन्यवाद धेरै धेरै।
ओके, अब दुवैजनाको फलोवर्स अझै बढ्दै जाउन् है, हाम्रो बेस्ट विसेस दुवैजनालाई।
हजुर हजुर, हस् बढ्छ।